लाप्चे राजाको दामसाङगढीलाई चाहिँ वाटर किङडम या एसएल पार्कहरू बनाएर चाहिँ ए त्यहाँबाट पैसा आउँछ भनेर चाहिँ त्यो ठाउँलाई चाहिँ दामसाङगढी फोर्ट मात्रै एउटा पोस्टल एड्रेसमा कन्भर्ट गर्यो भने मलाई त यति पनि लाग्दैछ, जुन चाहिँ शहीद वेदीको छेउमा हाइराकी बनिँदैछ कम्प्लेक्स 6-7 तल्ला, 6-7 तल्लाको छेउमा त्यो शहीद वेदी त्यहाँनिर अरूहरूले देखेर इमेज खराब हुन्छ कि त्यो कम्प्लेक्सको भनेर पो हटाउनु खोजेको हो कि। आज यहाँ माथि शान्तिनगरमा रविन्द्रनाथ टेगोरको कत्रो जमिन छ, रविन्द्रनाथ टेगोरको धरोहर भनेर सरकारले बचाइरहेछ। नमस्कार जय गोर्खा सबैलाई। र आज मैले बोल्नुको लागि मात्रै भिडियो बनाएको होइन, म निवेदन गर्छु तपाईँहरूलाई ध्यानपूर्वक सुनिदिनुहोस्, किनभने यहाँ एकदम चिन्ताको विषय छ। र लबु भाइको भ्लगमा चाहिँ धेरै लामो पोडकास्ट चलेको थियो, जहाँ म्युनिसिपालिटी बिओए रवि प्रधानज्यू अनि कालेबुङ विधायक रुदेन सादाज्यू आउनु भएको थियो र त्यो लामो भिडियोमा धेरै तर्कहरू थियो। र एउटा मलाई खट्केको चिज चाहिँ के थियो भने शहीद वेदीलाई चाहिँ अब तोडफोड गरेर त्यहाँनिर कार पार्किङ अनि अडिटोरियमहरू बनाएर चाहिँ शहीद वेदीलाई चाहिँ पोस्टल एड्रेसमा चाहिँ कन्भर्ट गर्ने, किनभने 364 दिन चाहिँ कामै लाग्दैन अरे, त्यहाँनिर कुकुरहरूको डेरा मात्र भयो अरे। शब्दहरू सुनेर मलाई धेरै दुःख लाग्यो।
अघि हिजो अस्ति मात्रै पनि रविजीसँग भन्ने होइन रविजी एउटा आँट नगर्ने, यो मैले बार बार स्पिचेसमा पनि भनेको छु, जब जब 27 जुलाई आउने गर्छ फेरि पनि आउँदैन छ। मैले उहाँलाई भने रविजी एकपल्ट अब तपाईँ र म आँट गर्नुपर्छ, पब्लिकले गाली गर्छ कि सपोर्ट गर्छ देखाइजाला, तर प्रणामी स्कुलको भित्तामा रहेको पार्क त त्यो अरू ट्रकको मालिकहरूले पार्किङ मात्रै गरिरहेको छ, बाँकी त कुनै युजमा छैन।
गरि नै रहेको छ।
र वर्षमा एकपल्ट त्यो ठाउँमा के गर्छ, हामी 27 जुलाई मनाउँछ, त्यसको बादमा त कुकुरकै थला मात्रै छ त्यहाँ हक्ने बासमा त फेरि। अन्त जब 27 जुलाई आउँछ 3-4 दिन अगाडि युथहरूले चाहिँ सायद टेन्टेटिभ यति राख्छ, त्यसलाई झाडु पोचा लाउनु भनेर बिल गर्छ, हामी स्याङ्सन गर्नु छ पार्टीको फन्ड अनि गएर सफा गर्छ, त्यति मात्रै छ। फेरि त 364 दिनमा त कसैले केयर गर्दैन।
गर्दैन।
हामीले निरजजी जो चाहिँ शहीद परिवारबाट बिलोङ गर्नुहुन्छ, उहाँ कालिम्पोङपट्टि कन्सर्न एउटा पर्सनालिटीमा वान अफ the, हामी उहाँलाई मान्नु पनि सक्छौँ। उहाँलाई पनि हाम्रो गुटले अस्ति गएर मैले जाऊ तपाईँहरू गएर एकपल्ट भेट्नुहोस् र उहाँले कोअर्डिनेट पनि गरिदियोस्, सम्पूर्ण शहीद परिवारहरूलाई कोअर्डिनेट पनि गरिदियोस्। अनि यदि सबै शहीद परिवारले अनि स्टेक होल्डर लाइक अदर्स पार्टीलाई पनि किन नलिने ल्याउँ र हामी multi storeyed car parking with Shahid memorial multipurpose auditorium बनाउनु सक्यो भने हामीले एउटा कालिम्पोङलाई ठुलो एसेट दिनु सक्छ। तर यतिको निम्ति पोलिटिक्स गरिनु हुँदैन, होइन? पोलिटिक्स गरिनु उहाँले त्यही भन्नु होइन हौ रोजन सर, गर्नु त हो कि फेरि अब त्यही हो, अब हो हाम्रोहरू उठ्दैन, हाम्रो सेन्टिमेन्टलाई चोट पुग्ने। हामी भन्दैछौँ शहीदलाई हामी त्यहीँ राख्छौँ। हामी 365 दिनमा एक दिन शहीद शहीद भन्नु पुग्छौँ, 364 दिन त कसैले त्यहाँ शहीद दिवसपट्टि फर्केर आउँदैन।
त्यो त एकदम सत्य हो।
तर त्यो दिनमा हरेक दिन गाडी शहीद के अरे कार पार्क नै राखिदिउँला, अनि माथि गएर जुन चाहिँ शहीद मेमोरियल मल्टिपर्पज अडिटोरियम बन्छ त्यो ठाउँ हरेक मिटिङ गर्नेले हरेक उसको इन्भिटेसनमा लेख्छ नि त फलाना ठाउँमा आइदिनुहोस् है भनेर। त 365 दिन नै शहीदलाई याद गर्ने एसेटमा हामी त्यो प्रपर्टीलाई कन्भर्ट गर्न सक्छौँ। हाम्रो इच्छा शक्तिहरू छ, तर कहिलेकाहीँ यस्ता अघि जो उहाँले भन्नुहुँदै थियो यस्ता यस्तो यस्तो इलिमेन्ट्सहरू छ जसले आफूलाई चाहिँ निकै ठुलो पर्सनालिटी हो कालिम्पोङको भने जस्तो गर्छ, तर उनीहरूले भित्र यदि यिनीहरूले गर्यो भने चाहिँ रविजीले, रुदेनले या बिजिपिएमले वाटेभर कसले गर्यो भने चाहिँ हाम्रो नाम हुँदैन, यिनीहरूको चाहिँ झन् जय जयकार हुने रहेछ भन्ने डरले यस्ता ब्याड इलिमेन्ट्सहरूले, समाजको ब्याड इलिमेन्ट्सहरूले यस्ता कामहरूलाई अङ्कुश लगाइराखेको कालिम्पोङमा छौँ, स्पष्ट भन्नुपर्छ। र हामीले योमाथि पनि साहस गर्दैछौँ। मैले अनित थापा सरलाई भनेको छु इमिडिएट एउटा यसमाथि सायद एउटा मिटिङ बस्नुपर्छ झट्टै। Why not, हामी आफै सरकारी रूपमा गरेमा उहाँले अघि पनि भन्नु पिपिपी मोडलमा पनि त धेरै काम गर्नु सक्छ, why not, सरकारले दिए अझै उत्तम हो, सलिड एउटा प्रोजेक्ट एउटा पर्पजमा बिल्डिङ हुनसक्छ। हामी योपट्टि हेरिरहेका छौँ, तर यो फ्युचरिस्टिक प्रोग्राम्सहरू हो र निश्चय नै हामी गर्छौँ। यो आश्वस्त हामी दुईजनाकै मौजुदीमा दिन सक्छौँ तिम्रो, होइन? मैले भनेको 365 दिन नै शहीद जप्नुपर्छ नि।
हजुर
हो, कसैले व्यायाम गऱ्यो अरे माथि म्युजिकल प्रोग्राम पनि गऱ्यो अरे, भेन्यू लेख्दाखेरि त शहीद मेमोरियल उयसमा हलमा अरे हामी वर्ष दिन याद गर्छौँ नि, होइन?
हजुर
हामी किन घाममा एउटा किदुको टेन्ट लगेर गर्नु फेरि शहीद दिवस ठाँड से भित्र हल बसेर मनाइदिउँ न होइन।
होइन, यो कुरा चाहिँ
साँच्चै पूर्वजहरूको कतिवटा शब्दहरू सही हुन्छ। बिजनेसम्यान अनि कन्ट्र्याक्टरहरूलाई जनप्रतिनिधि बनायो भने चाहिँ खालि बिजनेस मात्रै देख्छ। अनि शहीद वेदी हाम्रो लागि धरोहर हो, अनि धरोहर जहिले पनि माटोसँग जोडिएको हुन्छ। अनि हामीले अरूको धरोहर बचाएर चाहिँ हामीले हाम्रै धरोहर चाहिँ किन मास्ने काम गर्दैछौँ? हेर्नुहोस् है। अनि यसमा कसैले पनि कृपया गरेर चाहिँ कम्युनल आँखाले चाहिँ नहेरिदिनुहोस्, निवेदन छ सबैलाई, किनभने कतिवटा म तर्कहरू यहाँ जोड्नेवाला छु। प्लिज कसैले पनि यो कम्युनल हेट्रेड या कम्युनल विभाजनको रूपमा चाहिँ नहेरिदिनुहोस्, यो सबैको भलोको लागि हो। पहाडमा यति बिघ्न रविन्द्रनाथ टेगोरको धरोहर बचाएर राखेको छ, यीमाथि शान्तिनिकेतनमा पनि रविन्द्रनाथ टेगोरको धरोहर बचाएर राखेको छ। टाइम टु टाइम रेनोभेट हुन्छ, गभर्मेन्ट फन्ड आउँछ रेनोभेसनको लागि, गभर्मेन्ट सपोर्ट आउँछ त्यो धरोहर बचाउनुको लागि। हालैमा पनि कालेबुङको विधायक अनि लेप्चा कम्युनिटीले चाहिँ सरकारलाई निवेदन गरेर चाहिँ दामसाङगढी फोर्टलाई चाहिँ रेनोभेट गरेर चाहिँ लाप्चे राजाको त्यो धरोहरलाई, ऐतिहासिक धरोहरलाई बचाउने कार्य गर्दैछ। स्वागत योग्य कुरा हो, किनभने कालेबुङ एक समय लाप्चे राजाको थियो, यस्तो धरोहरहरू बचाउनु पर्छ। तर लाप्चे राजाको दामसाङगढीलाई चाहिँ वाटर किङडम या एसएल पार्कहरू बनाएर चाहिँ ए त्यहाँबाट पैसा आउँछ भनेर चाहिँ त्यो ठाउँलाई चाहिँ दामसाङगढी फोर्ट मात्रै एउटा पोस्टल एड्रेसमा कन्भर्ट गर्यो भने धरोहरको अपमान हो कि होइन भन्नुहोस् त? हामी पनि मान्दैनौँ त्यसो गर्यो भने, किनभने एक समयको राजा थियो नि त हो, राजाको कमसेकम त्यहाँनिर वर्चस्व थियो, फोर्ट थियो भनेर त हामीले बचाउनु पर्छ नि त, हाम्रो पनि दायित्व हो नि त। त्यसरी नै 86 सालमा हाम्रो गोर्खाहरूले माटोको लागि नि त हौ आन्दोलन गरेर शहीद भएको नि त। शहीदको लागि हामीले 10 डेसिमल जमिन पनि संरक्षित प्रकारले राख्न सक्दैनौँ। कति दुःखलाग्दो कुरा हो। 2007 देखि विमल गुरुङले त शहीदहरूलाई जीएनएलएफ को झन्डाको रूपमा हेरेर चाहिँ कालेबुङको शहीद वेदीलाई चाहिँ भत्काएर चाहिँ त्यहाँनिर कन्स्ट्रक्सन गर्ने, कार पार्क बनाउने योजना बनाएको थियो। त्यो रोक्यो फिलहाल, तर हाम्रो धरोहर त अहिले पनि ध्वस्त बनाइदिएको छ। त्यसलाई वापस रिजुभिनेट गर्नु सकेन, रिकन्स्ट्रक्ट गर्नु सकेन। अनि आजको दिनमा हाम्रो म्युनिसिपालिटी बिओए रवि प्रधानज्यू अनि कालेबुङ विधायकज्यूले चाहिँ किन चाहिँ शहीदको परिवारहरूसँग भेटघाट, कमिटी फर्म र यो चाल्दैछ, पाइला चाल्दैछ। अब यो धरोहरलाई भत्काएर चाहिँ अडिटोरियम अनि कार पार्क बनाउने, अनि यसमा सरकारले चाह्यो भने सरकारकोबाट मद्दत पनि पाउने। अभियसली सरकारले त हाम्रो धरोहर भत्किँदैछ भने त दिइहाल्छ नि पर्मिसन पनि, फन्ड पनि। तर वास्तवमा त्यहाँ रियालिटी के छ? शहीद वेदीकै छेउबाट टाँसेर चाहिँ पेट्रोल पम्पसम्म त्यो भित्र के कसो भयो विगतको दिनमा लामो हुन्छ म भनिरहदिनँ, तर शहीद वेदीमै टाँसेर चाहिँ एउटा कम्प्लेक्स बनिनेवाला छ, हाइराकी। अब त्यो कम्प्लेक्स बनिँदा कार पार्किङको प्रब्लमहरू हुन्छ होला, यता हाम्रो नेतृत्वहरूलाई सम्पर्क गर्यो होला, लु न त्यहाँनिर कार पार्किङ भन्यो होला, हो कि होइन भन्नुहोस् है, चिन्ताको विषय होइन। शहीद वेदीलाई धेरै कुराले बचाउनु सक्छ नि त। एक दिन जानु अनि 364 दिन चाहिँ वेस्ट भयो भन्नु त्यो तर्कसङ्गत कुरा होइन नि त। 364 दिनको लागि चाहिँ हामी अब कम्प्लेक्स बनाउँछौँ, कम्प्लेक्समाथि चाहिँ शहीद वेदी राख्छौँ, त्यहाँबाट इन्कम पनि हुन्छ भन्नु यो दुःखलाग्दो मानसिकता हो।
जहाँसुकै कम्प्लेक्स बनाओस्, जहाँसुकै जस्तोसुकै डेभलप होस्, तर शहीद वेदी अनि धरोहर कहिले पनि हल्लाउनु हुँदैन नि। यसलाई आय स्रोतको माध्यम बनाउनु हुँदैन नि, बिजनेस मेन्टालिटीले हेर्नु हुँदैन नि। यदि साँच्चै कार पार्किङकै प्रब्लम हो भने नोभेल्टी छेउको परिसर अहिलेसम्म लगभग 20 साल बढी भइसक्यो, किन कम्प्लिट हुन सकेको छैन? जति पनि प्रोजेक्ट हुन्छ, जसले टेन्डर पाउँछ, टाइम फ्रेम हुन्छ, यतिको सालमा कम्प्लिट गरेर चाहिँ दिनुपर्छ, नभए त्यो टेन्डर लिने कम्पनीलाई फाइन हुन्छ, एक्सन हुन्छ। त्यो सब प्रक्रिया कसैले फलो गर्दैन। अनि कम्प्लिट हुन्छ, आउँदो दिनमा कम्प्लिट हुन्छ, कहिलेसम्म त्यही कार पार्किङ त कम्प्लिट गर्नु सकेको छैन। अनि अझै एक्स्ट्रा कार पार्किङ चाहिन्छ भने कञ्चन हल वेस्ट छ त, त्यही बजारभित्र अहिले त्यही कञ्चन हल एरियाभरि पार्किङ गरिरहेछ त, त्यो ठाउँलाई चाहिँ किन हेर्दैन? किनभने त्यहाँ पनि अर्कै एउटा बिजनेस प्रस्पेक्ट होला उनीहरूको, होइन? जहाँ पनि सुन्नुहोस् है ध्यानपूर्वक, जहाँसुकै बिल्डिङ जेसुकै बन्नुहोस्, तर धरोहर धरोहर नै हुन्छ। धरोहरलाई जहिले पनि बचाउने प्रक्रिया हुन्छ नि त। त्यसलाई त्यो धरोहरमा मान्छे राखेर गार्डनै बनाएर शहीद कतिजना भएको थियो डल्लैको डिटेल्स लेखेर तरिका हुन्छ नि। शहीद वेदीलाई चाहिँ शहीद जस्तो कस्तो बनाउनु पर्ने, कसरी बनाउनु पर्ने, त्यो प्रक्रियामा जानु पर्यो नि त। नाकी भत्काउँदै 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 कम्प्लेक्स जसले खोल्दैछ उनीहरूको सुख सुविधाको लागि भएन नि त। मलाई त यति पनि लाग्दैछ, जुन चाहिँ शहीद वेदीको छेउमा हाइराकी बनिँदैछ कम्प्लेक्स, 6-7 तल्ला, 6-7 तल्लाको छेउमा त्यो शहीद वेदी त्यहाँनिर अरूहरूले देखेर इमेज खराब हुन्छ कि त्यो कम्प्लेक्सको भनेर पो हटाउनु खोजेको हो कि? एकदमै चिन्ताको विषय छ। यसमा मेरो पोलिटिक्स होइन, यसमा यो हाइराकीको छेउमा चाहिँ शहीद वेदी हटाएर चाहिँ अडिटोरियम कार पार्किङहरू बनाउँदाखेरि चाहिँ रुदेन सादाज्यूहरू चाहिँ माथि पुग्छ भन्ने त्यो सुर्ता होइन मलाई। मलाई सुर्ता हो धरोहर बचाउनुपर्छ, बाँच्नुपर्छ, चाहे त्यहाँबाट इन्कम होस् कि नहोस्, हो कि होइन भन्नुहोस् है। आज यहाँ माथि शान्तिनगरमा रविन्द्रनाथ टेगोरको कत्रो जमिन छ, रविन्द्रनाथ टेगोरको धरोहर भनेर सरकारले बचाइरहेछ, त्यो पनि त वेस्ट हो। त्यसमा किन केही बनाउँदैन हामीहरूले? यदि साँच्चै त्यो ठाउँ वेस्ट हो भने सोच्नु सक्दैन नि त हामीहरूले, किनभने धरोहर हो नि त। अनि फेरि एकचोटि भन्छु, हेर्नुहोस्, साँच्चै 17मा त आन्दोलन बेच्यो बेच्यो, तर अब यो शहीदको नामको जमिनहरू पनि बेचेर चाहिँ खालि बिजनेस मेन्टालिटीको बिल्डिङ बनाउने मात्रैपट्टि चाहिँ जानु हुँदैन। बिल्डिङ र कार पार्किङ बनाउने हो भने धेरै ठाउँहरू छ कालेबुङभित्रै। अनि पहिला साँच्चै नै राम्रो काम गर्दैछ भने उदाहरण दिनु पर्यो नि त। नोभेल्टी छेउको कार पार्किङ कम्प्लिटै हुन सकेको छैन, तर कार पार्किङ माथि चाहिँ फेरि प्राइभेट अडिटोरियम एक सालमा कम्प्लिट भयो त, कसरी? त्यसै कारण जुन चाहिँ आउँदो दिनमा बिओए रवि प्रधानज्यू, कालेबुङ विधायक रुदेन सादाज्यू अनि जिटिए सबै मिलेर चाहिँ हाम्रो एक मात्र धरोहर रहेकोलाई पनि बिजनेस मोड्युलमा परिणत गर्नेवाला छ। सिधा सिधी मेरो आपत्ति छ यसमा, अनि तपाईँहरूले पनि आपत्ति जनाउनुपर्छ। अलिक ब्रड माइन्डेड हुनुपर्छ, खालि बिजनेस माइन्डेड मात्रै होइन, अलिक जातित्व पनि हुनुपर्छ मन र दिमागमा। त्यसै कारण मैले अहिले नै तपाईँहरूलाई जानकारी दिएको, यहाँनिर भित्र भित्र सरसल्लाह मिटिङ अनि सम्पूर्ण शहीद परिवारहरूलाई सम्झाउने फकाइ फुस्लाइ गर्ने भित्र यिनीहरूको कार्य हुँदैछ। र जाग्नुहोस् तपाईँहरू, म त हाम्रो गोर्खाल्यान्ड आन्दोलनका लागि शहीद हुनेहरूको शहीद वेदीलाई चाहिँ म बिजनेस मोड्युलमा परिणत हुनु दिँदिनँ।